तपाईँ क्यामेरामा।
हुन्छ, यहाँ सबैलाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनि म तपाईँहरूलाई परमेश्वरको उपस्थितिमा स्वागत गर्छु। आमेन, हालेलुया। वचन सुन्न तयारी हुनुहुन्छ? धेरै जसो चाहिँ के हुन्छ भन्दाखेरि हैन, वचन थोरै भइदियो भने कति राम्रो हुन्थ्यो है, हो कि होइन? कति रमाइलो हुन्थ्यो। स्वाट्ट आराधना गर्यो, त्यसपछि अनि एकछिन प्रार्थना गर्यो, अनि त्यसपछि गइहाल्यो है। कति राम्रो हुन्छ वचन सुन्नलाई, हो कि होइन? थोरै भयो भने रमाइलो लाग्छ बहिनी, वचन थोरै भयो भने। हजुर, अलि ठुलो स्वरले भन्नुहोस् त। हजुर, म पछाडि बसेर के कुरालाई ध्यान गर्दै थिएँ भन्दाखेरि नि, एउटा मान्छे किन कमजोर हुन्छ भन्ने विषयमा पुरा ध्यान गर्दै थिएँ कि। सुन्नु होला है एकछिन, म तपाईँलाई भन्न चाहन्छु, यो भित्र अब मान्छेले काम गर्दैन, नहल्लिकन बस्नुहोस्, एकदमै तपाईँको ध्यान मलाई दिनुहोस्। तपाईँले आशिषलाई यहाँ महसुस गर्नुभयो, म बोल्दैछु, मुखबाट तपाईँको निम्ति छुटकारा अनि आशिष निस्किन्छ। सुन्नुहोस् है, म बोल्दैछु तपाईँको निम्ति छुटकारा अनि आशिष। तपाईँको जीवनमा छुटकारा छैन भने तपाईँले छुटकारा पाउनुहुन्छ। तपाईँको जीवनमा तपाईँ आजसम्म तपाईँ परमेश्वरसँग इन्काउन्टर हुनुभएको छैन भने नि, तपाईँ यो भित्र बस्दै गर्दाखेरि इन्काउन्टर हुनुहुन्छ। आमेन, हालेलुया। अझै ठुलो स्वरले भने हालेलुया, आमेन। एकले अर्कोलाई भन्नुहोस् त, म आज तपाईँलाई परमेश्वरको उपस्थितिमा स्वागत गर्छु। तयारी हुनुहुन्छ परमेश्वरसँग भेट्नको निम्ति? साँच्चै हो? कसले त हेरेकै छैन क्या, पुरा मुन्टो उतातिर बटेर रहेछ क्या हौ। हेर्नु त, हजुर हेर्नु भएको छ? आज म तपाईँहरूलाई तिनवटा कुराको निम्ति तपाईँ सुरुमा प्रार्थना गर्नुहोस्। सुन्नुहोस् है, तपाईँ लस्ट माइन्ड हुनुहुन्छ नि, सुन्नुहोस्, धेरैजना लस्ट माइन्ड हुनुहुन्छ, तपाईँको माइन्ड ध्यान सबै हराइरहेको म भेटिरहेको छु। सुन्नुहोस् है, तपाईँको ध्यान पुरा लस्ट भइरहेको छ। तपाईँ यो ठाउँमा हुनुहुन्छ, तपाईँको ध्यान लस्ट भइरहेछ। तपाईँले मलाई ध्यान दिनुहोस्, तपाईँको माइन्डभित्र आज परमेश्वरको उपस्थितिलाई म प्रवेश गराउँछु। आमेन। अझै ठुलो स्वरले भन्नुहोस् त आमेन। एउटा सुन्नुहोस् है, एउटा येशूको रगत आफ्नो जीवनको निम्ति प्रार्थना गर्नुहोस्। हाम्रो जीवनमा येशूको रगतको निम्ति सुन्नुहोस् है, म तपाईँलाई तयारी गर्दैछु, ध्यान दिनु होला मलाई कृपया। म चाहन्छु कोही पनि खाली हात यहाँबाट नफर्किनु भएको होस्। तपाईँ जस्तो आउनुभएको त्यस्तै नफर्किनु भएको। एउटा येशूको रगतको लागि प्रार्थना गर्नुहोस्। येशूको रगतले तपाईँको गुप्त पाप, कटकटिएको पाप तपाईँको जीवनमा क्षमा हुँदैन भने सबै पाप क्षमा हुन्छ। येशूको रगतले गहिराईमा लुकेर बसेको पाप पनि धोइदिन्छ। अर्को कुरा सुन्नुहोस् है, अर्को कुरा परमेश्वरको उपस्थितिको लागि प्रार्थना गर्नुहोस्। मान्छे जान त जान्छन् मण्डली, चर्चमा जान्छन्, प्रार्थना गर्छन्, उपवास बस्छन्, बाइबल पढ्छन्, उब्री उब्री नाची अनि गाइरहेको हुन्छ। म देख्छु तपाईँको जीवनमा परमेश्वरको उपस्थिति छ कि छैन। आज यो भित्र हुनुहुन्छ, साँच्चै तपाईँले आफूले आफूलाई के भन्नुपर्छ भने, मलाई प्रभु तपाईँको उपस्थितिले भर्नुहोस्, तपाईँको उपस्थितिले मलाई छुनुहोस्। जसरी मान्छेले मान्छेलाई छुन्छ नि, मलाई तपाईँको आत्माले छुनुहोस्। म यो ठाउँबाट जाँदाखेरि प्रभु म जस्तो आएको त्यस्तै फर्किन चाहदिनँ, मलाई फरक बनाएर फर्काउनुहोस्। आमेन। एउटा येशू ख्रीष्टको रगतको लागि, अर्को परमेश्वरको उपस्थितिको लागि। हालेलुया, हालेलुया। अनि अर्को चाहिँ सुन्नुहोस्, पछाडिबाट, अर्को चाहिँ तपाईँले प्रार्थना गर्नुपर्ने मेरो निम्ति होइन, तपाईँ आफ्नो निम्ति। अर्को चाहिँ अभिषेकको लागि प्रार्थना गर्नुहोस्। यो अभिषेक चाहिँ परमेश्वरको अभिषेक। सुन्नुहोस् है, परमेश्वरको अभिषेक। प्रभु आज तपाईँले मलाई अभिषेक गर्नुहोस्। अभिषेकले हरेक जुवालाई भाँच्छ। सुन्नुहोस् है, हरेक जुवाहरूलाई बाँध्छ, तोड्छ। सुन्नुहोस् है, यो अभिषेकले तपाईँको जीवनमा बन्धनहरूलाई खोल्छ। आजसम्म तपाईँको जीवनमा बन्धनहरू, कतिवटा साह्रो बन्धनहरू कसेको कारणले तपाईँ उकुस मुकुस तपाईँलाई गाह्रो भइरहेको छ नि, यो अभिषेकको लागि प्रार्थना गर्नुहोस्। तयारी हुनुहुन्छ? मेरा प्रियहरू, तपाईँ प्रभुलाई आदर गर्नुहुन्छ भने तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ घोडा टेक्नुहोस्। तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँ कृपया तपाईँ परमेश्वरलाई आदर गरिकन घोडा टेक्नुहोस्। म तपाईँलाई भन्न चाहन्छु, तपाईँ आराधक हुनुहुन्छ होला, तपाईँ प्रार्थना गर्ने मान्छे हुनुहुन्छ होला, तपाईँ उपवास बस्ने मान्छे, तपाईँले प्रभुलाई चिन्नु भएको छ, चिन्नु भएको छैन होला। तपाईँ यो भित्र आउँदै गर्दाखेरि म तपाईँलाई कृपया भन्न चाहन्छु, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, आफ्नो दुई घोडालाई टेकिकन प्रभुलाई आदर गर्नुहोस्। मैले तपाईँलाई भने येशू ख्रीष्टको रगतको लागि प्रार्थना गरौँ। येशू ख्रीष्टको रगतले सबै पापहरूलाई धुन्छ मेरा प्रियहरू। येशू ख्रीष्टको रगतले गुप्त पाप, गुप्त कुराहरूलाई धोएर पखालिदिन्छ। येशू ख्रीष्टको रगतको लागि प्रार्थना गर्नुहोस् मेरा प्रियहरू। परमेश्वरको उपस्थितिको लागि प्रार्थना गर्नुहोस् मेरा प्रियहरू। अभिषेकको लागि प्रार्थना गर्नुहोस् मेरा प्रियहरू। आज तपाईँको जीवनमा आज परमेश्वरले काम गर्नको निम्ति दिनुहोस्। म आज तपाईँलाई भन्न चाहन्छु, यस लर्ड। गर्नुहोस् मेरा प्रियहरू, तपाईँको आत्मालाई तयारी गर्नुहोस्। मेरा दिदी बहिनीहरू, दाजुभाइहरू, तपाईँको आत्मालाई तयार गर्नुहोस्। कमजोर आत्माहरूलाई भन्नुहोस् प्रभुलाई, प्रभु मलाई तयारी गर्नुहोस्, तपाईँको रगतले धुनुहोस्, परमेश्वरको उपस्थिति आफ्नो जीवनमा माग्नुहोस्। Yes, yes Lord, yes Jesus, yes Jesus, yes Jesus. अभिषेकलाई माग्नुहोस्। जहाँ अभिषेक छ त्यहाँ जुवाहरू टुक्रा टुक्रा हुन्छ मेरा प्रियहरू। अभिषेकलाई माग्नुहोस्, अभिषेकलाई। राजा हसाना आन्दारा जसलाई अन्य भाषा आउँछ, अन्य भाषामा प्रार्थना गर्नुहोस्। जसलाई अन्य भाषा आउँछ अन्य भाषामा प्रार्थना गर्नुहोस् ठुलो स्वरले। यो भित्र शैतानिक आत्माहरूको बन्धनहरू भत्किँदैछ मेरा प्रियहरू। जसलाई अन्य भाषा आउँछ अन्य भाषा ठुलो स्वरले प्रार्थना गर्नुहोस्। Yes Lord. Randa vasani hetela handara aseke rebe hesu riba baba lama sere rebe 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 seke rebe rebe. जसलाई अन्य भाषामा प्रार्थना गर्न आउँछ मेरा प्रियहरू, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। यो भित्र जुवाहरू भाँचिँदैछ, यो भित्र जुवाहरू भाँचिँदैछ, यो भित्र जुवाहरू भाँचिँदैछ, जुवाहरू भाँचिँदैछ। अन्य भाषामा प्रार्थना गर्नुहोस्, तपाईँको जुवाहरू भाँचिँदैछ। हो, रोगको जुवाहरू, ऋणको जुवाहरू, सम्बन्धमा बसेका जुवाहरू, शैतानिक आत्माले रोपेका कुरा भाँचिँदैछ। Yes, yes, yes Lord, hallelujah. रबा लबा हासे नेमान्दो लबो सकारा मान्देले बे हेसे के डेरेबे लिबा रासा काराबा। लस्ट माइन्ड, तपाईँ यो भित्र हुनुहुन्छ, तपाईँको माइन्ड हराइरहेको छ नि, तपाईँले अभिषेकको लागि प्रार्थना गर्नुहोस्। जो तपाईँ कमजोर हुनुहुन्छ, तपाईँले परमेश्वरको उपस्थिति अनि उहाँको अभिषेकको लागि प्रार्थना गर्नुहोस्। जो बारम्बार तपाईँ रोगी भएर तपाईँ बिरामी परेको परे हुनुहुन्छ, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले परमेश्वरको उपस्थिति अनि उहाँको अभिषेकको लागि प्रार्थना गर्नुहोस्। जो तपाईँ परमेश्वरसँग विश्वासी भइकन तपाईँ कन्फ्युजनमा हुनुहुन्छ, तपाईँ उहाँको उपस्थितिको लागि प्रार्थना गर्नुहोस्, गर्नुहोस्। घरको कुरा मिलिरहेको छैन, जीवनको कुरा मिलिरहेको छैन, तपाईँले उहाँको अभिषेकको लागि प्रार्थना गर्नुहोस्।
Yes, Lord. Yes, Jesus. प्रभु, हामी तपाईँलाई यो भित्र प्रभु म तपाईँलाई स्वागत गर्छु। परमेश्वर ख्रीष्ट येशू, हामी तपाईँलाई यो भित्र हाम्रो पापहरूमा, हाम्रो गाह्रो परिस्थितिहरूमा हामी तपाईँलाई स्वागत गर्छौँ। येशू, हाम्रो जीवनको धेरै भागहरूमा हामी तपाईँको प्रेजेन्सलाई, परमेश्वर तपाईँको उपस्थितिलाई स्वागत गर्छु। प्रभु, हाम्रो जीवनमा अभिषेक नभएको कारणले प्रभु हाम्रो जीवनमा थुप्रो कुरालाई हामीले जित्न सकिरहेका छैनौँ। अब तपाईँ परमेश्वरको अभिषेकले हरेक कुरालाई जित्नको निम्ति हामीलाई सामर्थ्य खनाउनुहोस्। Yes, yes Lord, yes Lord, yes Lord. Amen, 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 amen. Yes, yes Jesus, yes Jesus, yes Jesus. प्रभु, म तपाईँको उपस्थितिमा आउँछु। यो भित्र जो तपाईँको छोरा छोरीहरू घोडामा बसेर तपाईँलाई प्रार्थना गर्दैछ येशूको रगतको लागि, जहाँ चाहिँ हाम्रो पापहरू प्रबल भएर हामीलाई तपाईँदेखि टाढा बनाउने कारणहरू धेरै छ होला, आज येशू ख्रीष्टको रगतले हामीलाई धोइदिनुहोस्। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ। हामी मरेका मानिसहरू हौँ, हामी यस्तो अटेरी मानिसहरू हौँ, तपाईँको वचनलाई नमान्ने, तपाईँको कुरालाई नसुन्ने मानिसहरू हौँ। आज तपाईँको उपस्थितिमा हाम्रो ढिटपनाहरूलाई, अटेरीपनाहरूलाई फुटाउनुहोस् प्रभु। आज हामीलाई अभिषेकको खाँचो छ प्रभु, हामीलाई अभिषेकको खाँचो छ। यस ल, त्यो अभिषेक हामीलाई दिनुहोस्। अभिषेकको भरिपूर्णताले हामीलाई भर्नुहोस्, ताकि हाम्रो जीवनमा तपाईँको योजना पुरा होस्। धन्यवाद। म तपाईँ परम परमेश्वरसँग अगुवाई माग्छु। यहाँको टेरिटोरीहरूलाई, यहाँको हावा पानी जमिनहरूलाई, यहाँ भएका हरेक मानिसहरूलाई म येशू ख्रीष्टको रगत लाउँछु। तपाईँको अभिषेकले हरेक जुवाहरू चाहिँ टुक्रा टुक्रा भएको होस्। पवित्र आत्मा, तपाईँले मलाई तपाईँको क्रुसको पछाडि लगेर लुकाउनुहोस्। अब मानिसहरूले मलाई होइन, तपाईँलाई देखाउनु प्रभु। अब मानिसहरूको जीवनमा मैले भने तपाईँले काम गर्नुहोस्। मेरो जिब्रो अनि तपाईँको शब्द। यस ल, मेरो प्राण अनि आत्मा अनि शरीर, पवित्र आत्मा म तपाईँको हातमा दिन्छु। मेरो माया, मेरो सोच, मेरो समझ म तपाईँको हातमा दिन्छु। जुन कुरा खोजेर आउनु भएको छ, आज हरेकले तपाईँको कुरालाई प्राप्त गर्न सकेको होस्। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। हामी परमेश्वरलाई ताली बजाएर स्वागत गर्नेछौँ। हालेलुया। आफ्नो जीवनमा स्वागत गर्नुहोस् है मेरो प्रियहरू। म तपाईँलाई भन्न चाहन्छु, सुन्नुहोस् त, आफ्नो जीवनमा स्वागत गर्नुहोस् पवित्र आत्मालाई, जसले सबै कुरा गर्न सक्ने सामर्थ्य बोक्नु भएको छ। स्वागत गर्न तयार हुनुहुन्छ? हुनुहुन्छ? आफ्नो जीवनमा मैले भनेको, म मेरो छिमेकी, मेरो बहिनीको जीवनमा मैले स्वागत गरेर बोलाउने होइन है। सुन्नुहोस् है, मलाई हेर्नुहोस् है सबैजनाले। पवित्र आत्मालाई मेरो बहिनीको जीवनमा ताली बजाएर पवित्र आत्मा मेरो बहिनीको जीवनमा आउनुहोस् भनेर होइन। म तपाईँलाई परमेश्वरको उपस्थितिमा सिकाउँदैछु। यहाँ नै सुन्नुहोस् है, यहाँ नै तपाईँ धेरैजना निराशा हुनुहुन्छ नि, आज पवित्र आत्माले नि त्यो निराशाको कुरालाई भाँच्नुपर्छ। तपाईँको जीवनमा नबनेका कुरालाई, रोगको कुरालाई, तपाईँलाई गाह्रो भएको कुराहरूलाई नि हाम्रो पवित्र आत्माले नि टुक्रा टुक्रा गर्न सक्नुहुन्छ। आज तपाईँले आफ्नो जीवनमा पवित्र आत्मालाई स्वागत गर्नुहोस् त। म तपाईँलाई 1 मिनट दिन्छु ल, स्वागत गर्नुहोस् त। कसरी गर्नुहुन्छ? स्वागत गर्नुहोस् त आफ्नो जीवनमा। कसैले ताली बजाएर स्वागत गर्नुहोस्, कसैले कराएर स्वागत गर्नुहोस्। पवित्र आत्मालाई स्वागत गर्नुहोस् है, पवित्र आत्मालाई स्वागत गर्नुहोस्। एकदमै जोरदो ताली बजाएर स्वागत गरौँ। नबजाउनेहरूले पनि बजाउनुहोस् मेरो प्रिय। आज तपाईँको जीवनमा पवित्र आत्मा आउनु हुँदैछ। आज पवित्र आत्माले तपाईँलाई अभिषेक गर्नु हुँदैछ। तपाईँले भन्नुहोस्, अझै मात्रामा मलाई पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै जीवनमा म तपाईँलाई स्वागत गर्छु। मेरो विचारहरूमा, मेरो समझहरूमा, मेरो हड्डीहरूमा, मेरो अङ्ग अङ्ग प्रत्येकमा म तपाईँलाई स्वागत गर्छु। मेरो पढाइमा, मेरो बिजनेसमा, मेरो कामहरूमा, मेरो ऋणहरूमा, मेरो पढाइ, मेरो हरेक कुराहरूमा म तपाईँलाई स्वागत गर्छु। यस पवित्र आत्मा, म तपाईँलाई मेरो सेवकाईमा स्वागत गर्छु येशू प्रभुको नाममा, आमेन। हालेलुया। अब तयारी हुनुभयो? म देख्दैछु नि, अब के कुरा देख्दैछु सुन्नुहोस् है। तपाईँलाई हेर्दाखेरि नि म एकदमै त्यो भट्टीमा राखेको तलको कोइला हुन्छ नि, त्यो एकदमै रातो, त्यो एकदमै बलिरहेको त्यो कोइलाको रूपमा देख्दैछु। आमेन, आमेन। अनि कोइला चाहिँ कहिले पनि निराशा हुँदैन है, फेरि पुरा च्याइचुइ पनि गर्दैन, उसले बोलेपछि पोल्ने काम गर्छ। आमेन। अझै ठुलो स्वरले भन्नुहोस् न आमेन, आमेन। आज म सुरुमा एउटा प्रश्न गर्छु, त्यसपछि वचनभित्र प्रवेश गर्छु। आज छोटो वचनलाई मात्रै म तपाईँहरूको अगाडि ल्याउँछु। आज तपाईँलाई के चाहिएको छ होला भन्नुहोस् त ल। हजुर, पवित्र आत्मा चाहिएको छ। अरूले भन्नु के चाहिएको छ भाइ? चस्मा लाउनु भाइ, के चाहिएको छ तपाईँलाई? पछाडिबाट ल के चाहिएको छ हाम्रो आमाहरूलाई? हजुर, यता पछाडिबाट फ्याट फ्याट भनिहालौँ, कहीँ नरोक्यौँ, रोक्यो भने हामी त्यहाँ अड्किन्छौँ। के चाहिएको छ भन्नुहोस् त? के चाहिएको छ बहिनी? के चाहिएको? तपाईँ विश्वासी? विश्वासी हो तपाईँ? होइन। ल ठिक छ, सुन्नुहोस्, आज प्रभुलाई ग्रहण गर्नुहोस्। के चाहिएको छ हाम्रो आमाहरू भनिदिनुहोस् पछाडिबाट। ल हाम्रो अङ्कललाई के चाहिएको छ? के चाहिएको छ तपाईँलाई? सबैभन्दा धेरै के चाहिएको छ? हजुर, ल भन्नुहोस् हाम्रो बहिनीहरू के चाहिएको छ? के चाहिएको छ? हजुर, पवित्र आत्माको शक्ति, अरू उपस्थिति, अरू के चाहिएको छ?
आत्मिक भोजन, आत्मिक भोजन।
हजुर, आत्मिकी भोजन। सुन्नुहोस् है, सुन्नुहोस्, म तपाईँलाई भन्छु, यो वचन हामी पढौँ। मर्कुसको पुस्तक, यो एन्सर म एकछिनमा दिन्छु तपाईँलाई। मर्कुसको पुस्तकलाई हामी हेर्नेछौँ। मर्कुस 5 अध्यायको हामी 24बाट पढौँ है। म पढिदिनेछु एकदमै स्पिडमा है, सुन्नु होला। आज यो वचनको गहिराई तपाईँले भेट्नुभयो भने नि, आज म एउटा विशेष कुरा भन्दैछु, अरू दिनमा भन्दा पनि यो दिनमा आज म विशेष कुरा भन्दैछु। तपाईँले आजको दिनको वचन तपाईँको जीवनमा तपाईँले अपनाउनु भयो भने नि तपाईँको जीवनमा परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। 24मा यसो लेखिएको छ, 5:24, तब येशू तिनीसँग जानुभयो, एउटा ठुलो भिड उहाँको पछि लाग्यो। सुन्नुहोस् है, एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलमठेला गर्न लागे। 25, अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूको हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमा नै भने, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरुन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाई अथवा चाल पाई। 30, आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछितिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? चेलाहरूले उहाँलाई भने, भिडले ठेलमठेला गरेको त तपाईँले देख्नु भएकै छ, र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो? उहाँले छुने को हो भने उहाँले चारैतिर हेर्न लाग्नुभयो। तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर येशूको अघि घोप्टो परी र उहाँलाई सबै कुरा सत्य भनिदिई। तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। आमेन, हालेलुया, हालेलुया। तपाईँलाई चाहिएको चाहिँ के हो ल भन्नुहोस् त? अब एन्सर अलिअलि आयो, आएन होला है, आएन होला। पैसा, पैसा चाहिएको पैसा हो हजुर, धन सम्पत्ति, यस आराम, हजुर, रोग निको हुने, चङ्गाई, छुटकारा, के चाहिएको? राम्रो श्रीमान अथवा श्रीमती के चाहियो हजुर? के चाहियो तपाईँलाई भन्नुहोस् त? के चाहियो? तपाईँ यहाँ के भनेर आउनु भएको छ है? छुटकाराको निम्ति, अरू विश्वासको निम्ति, आत्मामा भरिनको निम्ति। तर म तपाईँलाई भन्न चाहन्छु, यो भन्दा पनि अधिक मात्रामा चाहिएको चाहिँ हामीलाई अभिषेक हो। हालेलुया। अभिषेकले भरिएको मान्छेले सबै कुरालाई तानेर अनि खिचेर ल्याउँछ। तपाईँलाई छुटकारा चाहियो, तपाईँ अभिषेकमा भरिनुपर्छ मेरा प्रियहरू। तपाईँलाई ऋणबाट छुटकारा चाहियो, तपाईँको जीवनमा अभिषेक चाहिन्छ। तपाईँलाई बलियो सेवकाई गर्नु छ भने तपाईँ अभिषेकले भरिनुपर्छ। म छोटो बनाउँछु। यहाँ नि एउटा स्त्री 12 वर्षसम्म रगत बगेर कस्तो गाह्रो पर्दै थियो। सुन्नुहोस्, सुन्नुहोस् है, कस्तो गाह्रो पर्दै थियो। ठेलम ठेला भिड थियो त्यो बिचमा। सुन्नुहोस् है, ठेलम ठेला भिड थियो। येशू त्यो बाटो भएर जाँदै हुनुहुन्थ्यो। सुन्नुहोस् है, येशू त्यो बाटो भएर जाँदै हुनुहुन्थ्यो। हजारौँ मान्छेले येशू ख्रिस्टलाई पुरा छुँदै थियो। हेर्नु, सुन्नुहोस् है, एकदमै गहिरो कुरा छ यो। हजारौँ मान्छेले येशू ख्रिस्टलाई पुरा छुइरहेको थियो, छुइरहेको थियो। हजारौँ मान्छेले येशू ख्रिस्टलाई छुइरहेको थियो। तर 12 वर्षसम्म रगत बग्ने आइमाईले नि के भनेर मनमा के भनेर आयो भने नि, येशूको विषयमा उसले सुनेको थियो। उसले कहीँ कतै येशू ख्रिस्टले मलाई चङ्गाई गर्न सक्नुहुन्छ, उहाँले मलाई निको पार्न सक्नु, उसले सुनेको थियो। सुन्नुहोस् है, उसले सुनेको थियो। अनि ऊ के भन्दै मनमा के भनेर आयो भन्दाखेरि पनि ऊ चाहिँ म बिरामी 12 वर्षसम्म रगत बगेर यति गाह्रो अवस्थामा गुज्रिरहेको, समाजलेदेखि लिएर परिवारले सबै कुरा आर्थिक अवस्थामा खर्च गर्दा गर्दा रोग निको नभएर झन् ग्रसी, झन् गाह्रो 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 भएर यो मान्छे कङ्गाल भयो। अनि कङ्गाल भएको बेलामा येशू त्यो बाटो भएर आउँदै गर्दाखेरि होइन, येशू त्यो बाटो भएर आउँदै गर्दाखेरि उसले के कुरालाई हेर्दै थियो भने, म चाहिँ आज चाहिँ येशूलाई छुन्छु। सुन्नुहोस् है, एकदमै ध्यान दिएर सुन्नुहोस् है। उसले के भन्दैछ नि, मैले येशूलाई छुन नपाएँ नि, येशूलाई छुन नपाएँ नि, म चाहिँ येशूको सलको चाहिँ टुप्पा, त्यो सलको टुप्पा देखाइदिन्छु, त्यो टुप्पा है, यस्तो टुप्पालाई छोएर भए पनि म चाहिँ निको हुन्छु भनेर उसको कस्तो विश्वास। येशू अगाडि अगाडि जाँदै हुनुहुन्छ, ऊ चाहिँ पछाडि पछाडि आइरहेको छ। सुन्नुहोस् है, यहाँ अचम्मको कुरा चाहिँ कहाँ छ भन्दाखेरि हजारौँ मान्छेले येशूलाई छोइरहेछ। वचनले भन्छ ठेलम ठेला भइरहेछ, ठेलम ठेला भइरहेछ, ठेलम ठेला भइरहेको छ है। तर यो बिरामी गयो, बिरामी गएर येशूले चालै नपाउने गरेर, थाहा नै नपाउने गरेर के गर्यो भन्दाखेरि त्यो सललाई स्वाट्ट छुयो, छोएर फर्क्यो। छोएर फर्किने बेला उनले आफ्नो शरीरमा के रियलाइज गर्यो भन्दाखेरि नि, म त निको भएछु भनेर रियलाइज गर्यो। आमेन, हालेलुया, हालेलुया, हालेलुया। गहिरो कुरा चाहिँ के भन्दाखेरि हजारौँ मान्छेले छोइरहेको थियो, हजारौँ मान्छेले छोइरहेको थियो, किन अभिषेक सरेन? सुन्नुहोस् है, तपाईँ आमा दिदीबहिनी सुन्नुहोस्, हजारौँ मान्छेले छोइरहेको थियो, किन अभिषेक सरेन? किन अभिषेक झरेन? किन यही बिरामीमा मात्रै त्यो अभिषेक आयो? येशूले थाहा पाउनुभयो, कसले मलाई छुयो, कसले मलाई छुयो?
हजारौँ मान्छेले छुँदाखेरि उनीहरूले पनि त चाल पाउनु पर्थ्यो, थाहा पाउनु पर्थ्यो नि त। अभिषेक बगेको कुरा थाहा पाउनु पर्थ्यो। यस बाइबलमा राम्रोसँग पढ्नुभयो भने येशूसँग निको गर्ने प्रेजेन्स उहाँले बोकेर हिँड्नु भएको थियो। निको गर्ने त्यो प्रेजेन्सलाई उहाँले बोकेर हिँड्नु भएको थियो। उहाँ जहाँ जहाँ जानुहुन्थ्यो रोगी बिरामी भूत आत्माहरू निस्कन्थ्यो, निको हुन्थ्यो। तर यो ठाउँमा हजारौँले छुँदै गर्दाखेरि पनि हजारौँमा त्यो अभिषेक गएन। तर कहाँ अभिषेक गयो भन्दाखेरि त्यो 12 वर्ष रगत बग्ने स्त्रीको जीवनमा मात्रै त्यो अभिषेक सर्यो। कस्तो गहिरो कुरा छ, सुन्नुहोस् मेरा प्रिय। यो भित्र हुनुहुन्छ तपाईँ? यो भित्र हुनुहुन्छ? यो भित्र हुनुहुन्छ? येशू यो भित्र हुनुहुन्छ। स्त्रीले म आज छुन्छु, येशूलाई छुन्छु, येशूलाई छोएपछि म निको हुन्छु। ऊ मनमा विश्वास भरेर येशूको अगाडि आयो। उसले छोयो, त्यो अभिषेक त्यसमा मात्रै सर्यो, अरूहरूमा सरेन अभिषेक, त्यो शक्ति सरेन। येशू आफैलाई थाहा भयो कि मेरो शरीरबाट शक्ति बगेको छ। हृदयलाई हेर्नुहोस्, हृदयले येशूलाई खोज्दैछ कि छैन? आँखाको हेराइलाई हेर्नुहोस्। तपाईँको आँखाको हेराइले, नजरले येशूलाई खोज्दैछ कि छैन? म भन्छु, तपाईँलाई रुपियाँ अनि पैसा, धन सम्पत्ति चङ्गाएर छुटकारा होइन, तपाईँलाई चाहिएको अभिषेक हो। यो अभिषेकले सबै कुरालाई तानेर अनि खिचेर ल्याउँछ। मेरा प्रियहरू, हाम्रो जीवनमा हामी कतिचोटि लडेको अनि भत्केको हुन्छ। सुन्नुहोस् है, लडेको अनि भत्केको हुन्छ। हाम्रो जीवनमा हामी कति उपवास बसेको हुन्छ। एउटा मण्डलीले काम गर्न सकेन भने अर्को मण्डलीमा हामी धाइरहेको हुन्छ। सुन्नुहोस्, तपाईँको समस्या लिएर तपाईँ कहाँ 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 कता कता जानुभयो होला है, कहाँ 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 के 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 गर्नुभयो होला, तै पनि तपाईँको जीवनमा छुटकारा आइरहेको छैन। तपाईँले याद गर्नुहोस्, परमेश्वरले दिएको अभिषेक के तपाईँको टाउको माथि छ? भिडलाई हेर्नुहोस्, त्यत्रो भिडले ठेलाम ठेला चेलालाई भन्यो, चेलालाई येशू ख्रीष्टले भन्नुभयो, कसले मलाई छोयो, कसले मलाई छोयो? चेलाले भन्छ, तपाईँलाई थाहा छैन यत्रो भिड छ, कसले छोयो छोयो नि। येशूले भन्यो, होइन, कसैले मलाई छुयो, मेरो शरीरबाट शक्ति गयो, त्यो सामर्थ्य गयो, त्यो शक्ति सामर्थ्य गयो। कसले मलाई छुयो, कसले मलाई हेऱ्यो, कसले मलाई ध्यान दिइरहेछ? सुन्नुहोस्, अभिषेक, एउटा मान्छेको जीवनमा अभिषेक भएन सङ्घर्ष धेरै हुन्छ मेरा प्रियहरू। थाहा छ, एउटा मान्छेको जीवनमा अभिषेक भएन भने उसले छुटकारा पाउँदैन। एउटा मान्छेको जीवनमा अभिषेकले भरिने प्रयास गरेन भने उसले प्रार्थना गर्छ, उसले चङ्गाइको लागि प्रार्थना गर्छ, उसले छुटकाराको लागि प्रार्थना गर्छ। अभिषेक भएन भने त्यो मान्छेको जीवनमा चङ्गाइ अनि छुटकारा पनि बग्दैन। सुन्नुहोस्, एउटा मान्छेको हृदयमा यो स्त्रीको मनमा हृदयमा के थियो थाहा छ? म आज निको हुन्छु। त्यो अभिषेक हेर्नु बाटो कहाँ बनाउँदै थियो भन्दाखेरि सुन्नुहोस् है, हजारौँ बाटोबाट हिँड्दै गर्दाखेरि आवश्यकता कसलाई थियो? येशू ख्रीष्टको। रोगीलाई थियो, रगत बग्ने स्त्रीलाई थियो। आवश्यकता कसलाई थियो? जो बन्धनमा परेको थियो, जो समाजले बहिष्कार गरेको थियो। पुरानो नियममा हेर्ने भने रगत बग्ने आइमाईलाई, स्त्रीलाई चाहिँ कसैले पनि छुनु हुँदैन। उसले कसैलाई छुए कि त्यो अशुद्ध भयो, त्यो श्रापमा थियो, त्यो अशुद्ध यस्तो नराम्रो कुरामा थियो। तर उसले मनमा के भन्दैछ भने उसले बाटो बनाउँदैछ। सुन्नुहोस् है, बाटो। मेरा प्रियहरू, आज तपाईँको जीवनमा तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि नि, तपाईँले थुप्रो प्रार्थना गर्नुभयो, थुप्रो तपाईँ उपवास बस्नुभयो, थुप्रो सङ्गतिमा तपाईँ खडा हुनुभयो, यो त्यो यहाँ त्यहाँ थुप्रो कुरामा तपाईँ खडा हुनुभयो। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवनमा तपाईँ अभिषेकलाई बोक्ने मान्छे भइरहनु भएको छ कि तपाईँ पाप अनि समस्यालाई बोक्ने मान्छे भइरहनु भएको छ? अभिषेकलाई बोक्ने मान्छे अर्काको जीवनमा छुटकारा ल्याउँछ। अभिषेक बोक्ने मान्छेले जहिले पनि सही मार्ग, सही बाटोलाई देखाउँछ। अभिषेक बोक्ने मान्छेले खाडलबाट अर्कोलाई निकाल्छ। अभिषेक बोक्ने मान्छेले बन्धनबाट छुटकारा ल्याउँछ। अनि यो अभिषेक हामी भन्छौँ, अभिषेक अभिषेक, थुप्रो मान्छेले प्रभु मलाई अभिषेक दिनुहोस्, अभिषेक दिनुहोस्, अभिषेक दिनुहोस् भनेर भनिरहनु भएको हुन्छ। हामी दोस्रो राजा 2:6 देखि 10 सम्म पनि हेरिहालौँ। यहाँ कसरी पाउनु भने तुरुन्त पढिहाल्नुहोस् त। दोस्रो राजा, म अन्तिम गर्छु अब। दोस्रो राजा 2:6 देखि लिएर 10 पदसम्म।
यहाँ यसरी लेखिएको छ, एलियाको स्वर्गारोहण। 6 देखि यसरी लेखिएको छ। तब एलियाले तिनलाई भने, यहीँ बस, परमप्रभुले मलाई यर्दन नदीमा पठाउनु भएको छ। अनि एलिसाले जवाफ दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। यसैले ती दुवै अघि हिँडे। 50जना अगमवक्ताहरूले तिनीहरूलाई पछ्याए र यर्दन नदीको किनारमा एलिया र एलिसा अडिएको ठाउँतिर हेर्दै निकै टाढामा उभिए। एलियाले आफ्नो खास्टो उतारे र त्यो बेरेर यर्दन नदीको पानीलाई त्यसले हिर्काए। पानी देब्रे र दाहिनेतिर दुई भाग भयो र तिनीहरू सुक्खा जमिनमा हिँडेर पारी गए। नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने, तिमीबाट उठाएर लान अघि म तिम्रो निम्ति के गरिदिउँ? तपाईँको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस्। एलिसाले जवाफ दिए। एलियाले भने, तिमीले त गाह्रो कुरा पो माग्यौ, तापनि तिमीले मलाई तिमीबाट उठाइ लगेको देख्यौ भने त्यो तिम्रो हुनेछ, होइन भने पाउने छैनौ। आमेन, हालेलुया। अभिषेक कसरी पाउँदो रहेछ सुन्नुहोस् है। अभिषेक कसरी पाउँदो रहेछ? यहाँ लेखिएको कुरा चाहिँ के छ भन्दाखेरि एलिसाले एलियालाई, अब एलिया स्वर्गारोहण हुने बेला भयो, अब स्वर्ग जाने बेला भयो। अनि स्वर्ग जाने बेलामा के भन्दैछ भन्दाखेरि एलिसाले भन्दैछ, मलाई नि तपाईँको आत्माको दोब्बर भाग चाहिन्छ। सुन्नुहोस् है, मलाई तपाईँको आत्माको दोब्बर भाग चाहिन्छ। अनि एलियाले के भन्दै थियो भन्दाखेरि नि, यो अभिषेक के तिमी पाउनको निम्ति योग्य छौ? तिमीले त मसँग त गाह्रो कुराको माग्यौ त। एलिसाले भन्दै थियो होला, मैले तपाईँको हात धोइदिन्छु, मैले तपाईँको खुट्टा धोइदिन्छु, भात पकाइदिन्छु, लुगा धोइदिन्छु, तपाईँले भनेको एदेखि जेडसम्म सबै कुरा मान्छु। मलाई मेरो उसको मनमा के छ भने तपाईँले मलाई अभिषेक गर्नुहुन्छ होला, तपाईँको अभिषेक मेरो जीवनमा सर्छ होला, तपाईँ स्वर्गमा गइसकेपछि तपाईँको अभिषेक मेरो जीवनमा आउँछ होला। पुरा सोचिरहेछ, हेर्नुहोस् है, पुरा सोच्दैछ, मनमा पुरा विचार गर्दैछ। अनि उसले भन्दैछ, म त यत्रो यत्रो काम गरेको मान्छे, यत्रो यत्रो कुरा गरेको मान्छे, मेरो जीवनमा त पक्कै पनि अब तपाईँ सँगसँगै पाइला पाइला हिँडेपछि त तपाईँले अब अभिषेक गर्ने नै होला नि, तपाईँ पछि त मलाई बनाउने नै होला नि। हेर्नुहोस् है, तपाईँ पछि त मलाई बनाउने नै होला नि। यहाँ के सोच्छ थाहा छ? तपाईँको आत्माको दोब्बर भाग मलाई दिनुहोस्। एलिसाले के भन्छ, तपाईँको आत्माको दोब्बर भाग अभिषेक मलाई गरिदिनुहोस्। ओहो एलिसा, कस्तो गाह्रो कुरा मागे तिमीले, कस्तो गाह्रो कुरा मागेको। ठिकै छ, सुन, तिम्रो जीवनमा अभिषेक आउने हो भने जब मलाई स्वर्गबाट लिन आउँछ नि, लिन आएको कुरा चाहिँ तिम्रो यो नाङ्गो आँखाले देखिनुपर्छ, अनि मात्र तिम्रो जीवनमा चाहिँ अभिषेक आउँछ, नत्र भने आउँदैन। सुन्नुहोस् है, अभिषेक आउँछ, नत्र भने तिम्रो जीवनमा अभिषेक आउँदैन। एलियालाई लाने बेला भइसक्यो। सुन्नुहोस् है, उसको सबै मानिसहरूले सोच्दैछ, विचार गर्दैछ, आज त तिम्रो गुरु एलिया त अब स्वर्गमा लाने बेला भइसक्यो। मलाई थाहा छ, तिमीले नभन, मलाई थाहा छ। एलियालाई एलिसाले रत्ती भएर काहीँ पनि छोड्दै छोड्दैन। राम्रोसँग पढ्नुहोस्,
छोड्दै छोड्दैन। तिमी जाऊ न उता गएर बस, म जाने बेला भइसक्यो, म एक्लै जान्छु उतातिर, म गएर भेटेर आउँछु मान्छे। होइन होइन होइन, तपाईँ जहाँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु, तपाईँ जहाँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु। एलिसाले तपाईँले कमाएको पैसा मलाई दिनुहोस् न, तपाईँले मलाई अभिषेक गरिदिनुहोस् न, मलाई खाँचो परेछ अलिकति दिनुहोस् न, तपाईँ त धनी मान्छे, सबैले ल्याएर त मलाई दिन्छन्, मलाई अलिअलि दिनुहोस् न। एलिसाले केही पनि मागेन। सुन्नुहोस् न, अब प्रार्थना धेरै गर्नुहुन्छ नि, सुन्नुहोस्, प्रार्थना गर्नेहरू सुन्नुहोस्। एलिसाले आफ्नो समस्यामा केही पनि मागेको छैन, मागेको छ आत्माको दोब्बर भाग, आत्माको दोब्बर भाग। हालेलुया। आत्माको दोब्बर भाग। उसले अभिषेक माग्दैछ, अरू कुरा मागेको छैन। मलाई विदेशको ढोका खोलिदिनुहोस्, मेरो किडनी फेल भएको छ मलाई निको पारिदिनुहोस्, मलाई चाहिँ यो इजरायलको सबैभन्दा एकदम ठुलो अगमवक्ता बनाइदिनुहोस्, ठुलो सेवक, ठुलो पास्टर बनाइदिनुहोस्। केही पनि मागेन। के माग्दैछ? अभिषेक माग्दैछ, अभिषेक। त्यही पनि एलियाले के भन्छ, सँगसँगै हिँड्ने मान्छेले तिमीले देख्यौ भने मात्रै तिम्रोमा अभिषेक आउँछ, नत्र भने आउँदैन, तिमी अभिषेक आउँदैन। उसले देख्यो, सुन्नुहोस् है, उसले देख्यो। उसले के कुरालाई देख्यो भन्दाखेरि यहाँ ऊ एलिसा चाहिँ अब माथि हेर्नुहोस् है, यहाँ म पढिदिन्छु एउटा पद। एलियाले भने, 10 पद, एलियाले भने तिमीले त गाह्रो कुरा पो माग्यौ, तापनि तिमीले मलाई तिमीबाट उठाइलगेको देख्यौ भने त्यो तिम्रो हुनेछ, होइन भने पाउने छैनौ। 11मा जब तिनीहरू कुरा गर्दै अघि हिँडिरहेका थिए तब एक्कासी एउटा अग्निमय रथ र घोडाहरू देखा परे र दुईलाई एक अर्काबाट अलग गरेर एलिया भुमरीमा माथि स्वर्गतिर लगिए। आमेन। हेर्नुहोस् है, लाने बेलामा हेर्नुहोस् है, लाने बेलामा एलिसाले देख्यो अनि देखेर के भन्दैछ 12 पदमा, एलिसाले यो देखेर कराएर भने, हे पिता, हे पिता, इजरायलका रथहरू र घोडचडीहरू। अनि एलिसाले एलियालाई फेरि कहिल्यै देखेनन्। त्यसपछि तिनले आफ्नो लुगा समातेर दुई भागमा च्याते। हालेलुया। अब सुन्नुहोस् है, अभिषेकले हाम्रो जीवनमा किन काम गरिरहेको छैन? सुन्नुहोस् है, अभिषेक हाम्रो जीवनमा किन अड्डिरहेको छैन? अभिषेकलाई हाम्रो जीवनमा हामीले किन बोकेर हिँड्न सकिरहेको छैनौँ? सुन्नुहोस् मेरा प्रियहरू, हाम्रो जीवनमा अभिषेक किन थामेर बस्दैन? किन अभिषेक चिप्लिन्छ? हामी विचार गरौँ। यहाँ एलिसाले के कुराले देखे भन्दाखेरि अग्निमय घोडालाई देखे, रथलाई देखे, एलियालाई स्वर्गले लिएर गयो, अलग गरिदियो, छुट्याइदियो। हेर्नुहोस् है, छुट्याइदियो। तर अब यो ठाउँमा आउँदाखेरि नि उसले के भन्दैछ भन्दाखेरि नि, हे पिता, हे पिता। बुझ्नुहोस् है के भन्दैछ एलिसाले, हे पिता, हे पिता। उसले तलै बसेर लडीबुडी गरेर होइन होइन, तपाईँले मलाई टाउकोमा हात राखेर त्यो अभिषेक गरिदिनुहोस्, तपाईँ जान पाउँदैन। उसले समातेर राख्न सक्थ्यो होला, तर स्वर्गले उसलाई अलग गरिदियो। अनि स्वर्गले लिएर जाने बेलामा उसलाई भन्दैछ, उसले त्यो कुरा पाएकै छैन, पाएकै छैन, अभिषेक पाएकै छैन। अनि नपाएपछि उसले के भन्छ, हे पिता, हे पिता, तपाईँले मलाई दिँदै दिएन, दिएर गएन, कस्तो परमेश्वरको सेवक रहेछ, अभिषेक गरेर जानु पर्थ्यो नि तपाईँले मलाई, कस्तो पास्टर, कस्तो सेवक रहेछ, प्रार्थना पनि गर्दैन मलाई, हे तेरिका। यसले के भन्दैछ सुन्नुहोस् है, के भन्दैछ, हे पिता, हे पिता। एलियालाई एलिसाले, सुन्नुहोस् त, एलियालाई सुन्नुहोस् है आमा, प्रार्थना गर्ने मान्छेहरू टार्गेट हुनुहोस्। एलिसाले एलियालाई यहाँ के कुरा हेर्दैछ भन्दाखेरि नि, आत्माको दोब्बर भागमा नि, आत्माको दोब्बर भागमा अभिषेक आउनको लागि नि एलियाले के हेर्दैछ भन्दाखेरि, यसले मलाई शरीरले आदर गर्दैछ कि आत्माले आदर गर्दैछ? शरीरले बाउ भन्ला, दाई भन्ला, पास्टर भन्ला, यो भन्ला, त्यो भन्ला, यसो भन्ला, त्यसो भन्ला, तर एलियाले आत्माले हेरेर के भन्दैछ नि, यसले मलाई शरीरले आदर गर्दैछ कि आत्माले आदर गर्दैछ? आत्माको दोब्बर भाग अभिषेक आत्मामा झर्दैछ। सुन्नुहोस् है, शरीरमा होइन आत्मामा झर्दैछ।
Yes, Amen.
एउटा डिभाइन, एउटा म्यान अफ गडको चाहिँ एउटा ह्युमन बडी अनि एउटा चाहिँ आदि चाहिँ डिभाइन बडी हुन्छ। सुन्नुहोस्, डिभाइन बडी स्वर्गले दिएको अभिषेक उसले बोकेर हिँडेको हुन्छ। स्वर्गले दिएको अभिषेकमा नि तपाईँको जीवनमा के कुराको आवश्यकता छ? जब अभिषेकले भरेको मान्छेले कोही पनि बिरामी रोगीमाथि हात राखेर प्रार्थना गर्छ नि, यो अभिषेक जहाँ खाँचो छ त्यो भित्र छिर्छ।
Amen.
अभिषेकको आँखा हुन्छ,
Amen.
अभिषेकको आँखा हुन्छ, कहाँ छिर्नु पर्ने अभिषेक त्यो भित्र गएर छिर्छ। अभिषेक
Yes, Amen.
कहाँ कमजोरी छ, तपाईँलाई ऋणबाट छुटकारा चाहिएको छ, तपाईँलाई अभिषेकै चाहिएको होला, तपाईँलाई घर परिवार मिल्नुपर्ने होला, तपाईँको अभिषेकले बाटो खोज्छ, हेर्छ अभिषेक कहाँ जानुपर्ने हो अनि हेर्छ।
Yes, Amen. Yes, Amen.
त्यो अभिषेक जानको लागि शरीर तयार हुँदैछ कि आत्मा तयार हुँदैछ?
Yes, Amen.
हे पिता, हे पिता, अहिले भन्न सक्दैन मलाई अभिषेक नगरिकन गए कस्तो होला, कस्तो बुढा होला, हे तेरिका अभिषेक गरेन मलाई, झन् आफू यस्तो तयार भएर उसको पुरा सबै काम गरेर हिँडेको, मलाई त अभिषेकै गरेन। यहाँ नि अभिषेक यस्तो शक्तिको काम हुँदैछ। अभिषेकको अभिषेकले हरेक जुवालाई तोडिदिन्छ। हिब्रूमा तपाईँले हेर्ने हो भने हिब्रूमा चाहिँ के छ भन्दाखेरि अभिषेकको अर्थ चाहिँ भस्म गरिदिनु, खरानी बनाइदिनु, तपाईँको बन्धनहरूलाई, तपाईँको समस्याहरूलाई टुक्रा टुक्रा गर्नु। अभिषेक चाहिँ यो हो। आमेन, हालेलुया, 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 हालेलुया। अनि तपाईँको जीवनमा अभिषेकले काम गर्नु छ भने नि तपाईँको पास्टर, तपाईँको सेवकलाई तपाईँले शरीरले आदर गर्दै हुनुहुन्छ कि आत्माले? सुन्नुहोस्, एउटा अभिषेकसँग चलेको मान्छे बिरामी भएर मर्न सक्छ। एउटा अभिषेकसँग हिँडेको व्यक्ति बिरामी, बारम्बार बिरामी भइरहन सक्छ। एउटा अभिषेकसँग हिँडेको व्यक्ति गाह्रो परिस्थितिमा चलिरहन सक्छ। अब तपाईँले नजिकको मान्छेलाई हेर्नुपर्छ, त्यो मान्छेले तपाईँलाई आत्माबाट आदर गर्दैछ कि शरीरबाट आदर गर्दैछ? शरीरबाट आदर गर्ने मान्छेको जीवनमा जहिलेसम्म समस्या अनि सङ्घर्ष हुन्छ। यदि आत्माले आदर गर्छ भने अब तपाईँको सेवकमा भएको अभिषेक अब तपाईँमा सर्छ।
Amen.
एक दुईजनाले मात्रै बुझ्नु हो। हालेलुया, हालेलुया। तपाईँको सेवकमा भएको अभिषेक सर्नको निम्ति नि शरीरले होइन आत्माले आदर गर्नुहोस्।
Amen. Amen.
आत्माले।
Yes, Amen.
एलियाले के भन्दैछ थाहा छ? तेरो शरीरले मलाई आदर गर्यो कि आत्माले आदर गरेको? तैँले कहाँ देख्छस्? जब मलाई उठाएर लैजान्छ रे त्यति बेला तैँले देख्छस्।
Yes, hallelujah.
अभिषेक आउनको निम्ति अभिषेक बाँझोपनाहरूमा अभिषेकले खोज्छ, म कहाँ प्रवेश गरौँ?
Amen. Yes.
ऋणको बन्धनहरूमा अभिषेकले खोज्छ। आत्माले आदर, आत्माले पुकार्नुहोस्, अभिषेक त्यो भित्र प्रवेश गर्छ।
Yes, Amen.
अभिषेक जब एउटा मान्छेको जीवनमा आउँछ, तपाईँले वर्षौँ भयो होला तपाईँले दुःख परिश्रम मेहनत गरेको, तपाईँले दुःखै दुःखमा आफ्नो जीवन तपाईँले कटाइरहनु भएको छ, पसिना पसिना कटाइ, अभिषेक आउने बित्तिकै त्यो सबै श्रापहरू काटिन्छ।
Yes, hallelujah.
हालेलुया, आमेन, आमेन, हालेलुया, हालेलुया। अनि यो अभिषेकलाई तपाईँको आफ्नो जीवनमा बनाउनुहोस् मेरा प्रियहरू। आफ्नो टाउकोमा अभिषेकलाई लिएर हिँड्नुहोस्। जब कोही पनि मान्छेले आफ्नो टाउकोमा अभिषेकलाई बोकेर हिँड्छ नि, सुरुमा डराउने भनेको शैतान डराउँछ। कसैलाई मलाई भूत आत्माले साह्रो सताइरहेछ, निस्किन मान्दै मान्दैन। अभिषेकले सुरुमा माग्ने कुरा के हो थाहा छ? पवित्रताको जीवन, पाप रहित जीवन अभिषेकले माग्छ।
Amen.
अब तपाईँ पाप गर्नुहुन्छ, व्यभिचार गर्नुहुन्छ, नराम्रो पोर्नोग्राफीदेखि लिएर नराम्रो कुराहरूमा संलग्न हुन्छ, नराम्रो साथीभाइहरूसँग फोहोरी शब्दहरूमा संलग्न हुन्छ, अब तपाईँको अभिषेक त्यहाँ बस्दैन मेरा प्रिय। तपाईँ जति सुकै ठुलो ठुलो कुरा गर्नुहोस्, अभिषेक बस्दैन। अभिषेक नबसेको मान्छेले एउटा कुरा याद गर्नुहोस् है, अभिषेक नभएको मान्छेले जहिले पनि संसारको कुरा बढी गर्छ। यो कुरालाई याद गर्नुहोस् है, लिएर लेखेर कहाँ के गर्नुपर्छ त याद गर्नुहोस्। अभिषेक नभएको मान्छेले जहिले पनि संसारको कुरा बढी गर्छ, रमाउने कुरा बढी गर्छ। अभिषेक बोकेको मान्छे नि जहिले पनि एकदमै आत्मामा एकदमै आफ्नो आत्मालाई एकाग्रमा राख्छ। उसले भन्छ मैले मेरो जीवनमा अभिषेक कसरी बढाउने, दिन प्रतिदिन म अभिषेकमा कसरी हिँड्ने, म अभिषेकले कसरी भरिने, म अभिषेकमा कसरी अगाडि पुग्ने। जहिले पनि अभिषेकले यो कुरालाई सिकाउँछ मेरा प्रियहरू।
Amen. Amen.
जब जो कोही पनि अभिषेकले भरिन्छ त्यो मान्छेको जीवनमा आशिषले भरिदिनुहुन्छ।
Amen.
आमेन, हालेलुया, हालेलुया। अनि अभिषेकले माग्ने भनेको सुरुमा पवित्रताको जीवन माग्छ।
Yes, hallelujah. Amen.
पवित्र जीवन, सोचमा, विचारमा, सबै कुरामा तपाईँ अभिषेकले भरिनुहोस्। तपाईँको ऋणको बन्धनहरू त्यो अभिषेकले टुक्रा टुक्रा हुन्छ।
Amen. Amen.
यशैया 10:27 भन्छ अभिषेकको कारणले हरेक जुवाहरू चाहिँ टुक्रा टुक्रा हुन्छ।
Yes, hallelujah.
मेरा प्रियहरू, अब सुन्नुहोस्, माथि हेर्न सकिरहनु भएको छैन, कान उठाउन सकिरहनु भएको छैन, तपाईँको ध्यान माथि जाँदैन। शैतानले एउटा मान्छेको जीवनमा बन्धन हालेपछि नि बन्धन फुकाउँदैन, त्यसले बन्धन फुकाउँदैन। सुन्नुहोस् बहिनी, बन्धन फुकाउँदैन। जब त्यसले जुवा हालेपछि, सुन्नुहोस् आमा, जुवा हालेपछि त्यसले फुत्काउन मान्दै मान्दैन, मान्दै मान्दैन, मान्दैन। त्यसले जुवा हालेपछि तपाईँलाई ऋणको जुवा, रोगको जुवा, सम्बन्धहरूमा डिभोर्सको जुवा, घर परिवारमा झै झगडाको जुवाहरू, विभिन्न थरीको जुवा तपाईँलाई हालेपछि नि त्यसले फुत्काउन मान्दै मान्दैन। तपाईँ प्रार्थना गर्नुहोस्, एक दुईचोटि फुत्केको हो कि जस्तो लाग्छ, फेरि त्यसले त्योभन्दा अगाडि फेरि जुवा कसिदिइहाल्छ। यो जुवालाई भाँच्नको निम्ति तपाईँ अभिषेकले भरिनु जरुरी छ। अभिषेक, अभिषेक, अभिषेकले भरिनु जरुरी छ। तपाईँले जति कमाए नि तपाईँको हातमा पैसा हुँदैन नि, तपाईँ अभिषेकले भरिनु जरुरी छ। तपाईँ सेवकाई गर्दै हुनुहुन्छ, तपाईँ सेवकाईमा एकदमै एकदमै सशक्तिकरण, तपाईँको सेवकाई जागृतिमा छैन नि, तपाईँ अभिषेकले भरिन जरुरी छ। अभिषेकले तपाईँ भरिन जरुरी छ। जब तपाईँ अभिषेकले भरिनुहुन्छ, तपाईँको पहिलो बन्धन कहाँ फुत्किन्छ? आर्थिक अवस्थामा। तपाईँको बाउ गरिब, तपाईँ गरिब, अब तपाईँको छोरा पनि गरिब होइन।
Yes, sir.
तपाईँ अभिषेकले भरिनुहोस्। यही वर्षमा तपाईँलाई परमेश्वरले आशिष बनाउनुहुन्छ।
Yes, hallelujah.
तपाईँको जतिसुकै समस्या होस्, तपाईँ गरिब परिवारको होस्, अघि हामी ऋणको कुरा गर्दै थियौँ नि, हामी दिने कुरा गर्दै थियौँ नि, थाहा छ तपाईँलाई लोन कसरी तिरियो, ऋण कसरी तिर्यो थाहा तपाईँलाई? एलियालाई परमेश्वरले कहाँ पठाउनु भयो? एउटा एकल आइमाईको घरमा पठाउनु भयो। उनीहरू छोरा नि आमा थिए, अन्तिम गर्छु म, छोरा नि आमा थिए, सोच्दै थिए अब त हामी के गरौँ, अब मरौँ, यो यति बाँकी छ खाने, अब मर्ने। अभिषेक जोन त्यो घरमा जानुभयो, परमेश्वरले पठाउनु भयो। त्यो बेलामा एकल आइमा थुप्रो थियो, तर त्यही घरमा परमेश्वरले पठाउनु भयो, त्यही घरमा परमेश्वरले पठाउनु भयो।
Yes, amen. Yes, hallelujah.
तिनीहरूले के भन्दै थिए, अब हामीसँग यति छ, यति खाएर अब हामी मर्ने। एलियाले के भन्छ थाहा छ? त्यो घरमा गएर के छ तिमीहरूसँग, ले। आमा चाहिँ भन्छ हामीसँग अलिकति पिठो छ, अलिकति तेल छ, अब यो खाएर अब हामी मर्ने, अलिकति पानी छ मर्ने। तिमीहरू घरमा जे छ त्यही पकाएर ले। डर, एलिया कत्रो ठुलो होला, सुन्नुहोस् है, तपाईँ एलियाको आचरण हेर्नुहोस्। उसले घोडामा आएर आफ्नो टाउको घोडाभित्र राखेर प्रार्थना गर्दै, एलियाको हाइटहरू एकदमै ठुलो, एकदमै एकदमै बलियो, एकदमै ठुलो वाला। त्यो घरमा जाँदाखेरि त आमा छोरालाई बामपुड्के देख्यो होला पुरा, होइन, कराएर ले जे छ त्यो ले भन्यो, डराएर भने ल्याएर दियो, ल्याएर दियो, उसले खायो। लोन कसरी तिर्ने सुन्नुहोस्, ल्याएर खायो, तिर्यो। अनि के भयो थाहा छ? म तँलाई आशिष दिन्छु, जा गएर तँसँग जे जे भाँडोहरू छ सबै भाँडो लिएर आइज। उसले गिलास होइन, बोड्का, चम्चा जे जे खाली छ सबै ल्यायो। त्यसले आफ्नो घरको सबै ल्यायो। अनि ल्याएर के गरिदियो, अलिकति तेल छ, यो तेल उसले प्रार्थना गरेर खनायो। जति खनाउँछ उसको भाँडा भरियो, गिलास भरियो, बोड्का भरियो, छिमेकीको भाँडो भरियो, सबै भाँडो भरियो। अनि एलियाले के भन्दैछ थाहा छ? गएर त्यो ऋण तिर, गएर बजारमा बेच।
तेरो छोरा अनि तेरो आउने भविष्यको लागि पैसा थुपार। परमेश्वरबाट माग्ने होइन, परमेश्वरमा जति छ त्यति हात फैलायो भने तपाईँलाई परमेश्वरले 20 गुणा, 60 गुणा, 100 गुणाले भर्नुहुन्छ। आमेन, हालेलुया। ममा बन्धन छ भनेर मात्रै हिँड्ने होइन, ममा बन्धन छ, ममा रोग छ भनेर मात्रै हिँड्ने होइन। अहिले भर्खरै रोग भयो भने तपाईँले 2-3 लाख रुपियाँ हस्पिटलमा गएर लोन लिएर हुन्छ, अर्कालाई मागेर तिरिहाल्नुहुन्छ। अभिषेक भन्ने कुरा यस्तो यस्तो शक्तिशाली हुन्छ।
Yes, hallelujah. Amen.
कोही अभिषेक जनको हातमा पर्नुभयो भने यस्तो कालतामा आउँछ।
Yes, hallelujah.
म थुप्रो मान्छेलाई के भन्छु दादा, एक मौका दिनुहोस् प्रार्थना गर्ने। जुन इच्छा अनि आकाङ्क्षामा आउनु भएको छ, परमेश्वरको इच्छा छैन भने नि त्यो हुँदैन। एक मौका, म भन्छु सबैजनालाई, एक मौका। तपाईँको आशा तपाईँ विदेश जाने भनेर आउनुभयो होला, तर परमेश्वरको इच्छा त्यसमा छैन भने तपाईँ नेपालमै थन्किने हो। एक मौका, यदि परमेश्वरको इच्छा विदेशै जाने छ भने स्वाट्टै, फेरि स्वाट्टै परमेश्वरले काम गर्नुहुन्छ। यदि परमेश्वरको इच्छा छैन भने त्यही भएर एक मौका। अभिषेकले धेरै ठुलो कुरा काम गर्छ, अभिषेकले चिर्ने काम गर्छ, अभिषेकले मान्छेलाई जगाउने काम गर्छ, अभिषेकले मान्छेलाई भर्ने काम गर्छ। आज तपाईँ माथिदेखि शरीरमा आफूले आफूलाई हेर्नुहोस्, तपाईँको जीवनमा अभिषेक कति भरिनु भएको छ। यदि तपाईँ अभिषेकले भरिनु भएको छ भने आज तपाईँको जीवनमा ठुलो ठुलो काम हुन्छ। यदि तपाईँको जीवनमा अभिषेकले भरिनु भएको छैन भने हामी केही समय प्रार्थना गरौँ र प्रभुलाई भन्नुहोस्, प्रभु मलाई अभिषेकले भर्नुहोस्। यो अभिषेक मान्छेले गरेको अभिषेक होइन, यो अभिषेक स्वर्गबाट झरिएको अभिषेक चाहिन्छ भनेर भन्नुहोस्। यस, हामी तयारी बनाऊ मेरा प्रियहरू, तयारी बनाऊ, तयारी बनाऊ, तयारी बनाऊ। यस, तयारी बनाऊ मेरा प्रियहरू। तपाईँ उभिन पनि सक्नुहुन्छ, तपाईँ घुँडा टेक्न पनि सक्नुहुन्छ, तपाईँ परमेश्वरको अगाडि रुन सक्नुहुन्छ अभिषेकको निम्ति। तपाईँ छुटकाराको निम्ति त्यो ठाउँहरू अभिषेकलाई बोलाउनुहोस्, जुवाहरूमा अभिषेकलाई बोलाउनुहोस् मेरा प्रियहरू। आज अभिषेकले भरिने काम गर्नुहोस्। आज प्रभुले तपाईँको जीवन त्यो अभिषेकले भरिदिनुहुन्छ। Yes Lord, yes Jesus, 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 Jesus. प्रभु हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँको अगाडि आउँछौँ प्रभु। Yes Lord, yes Lord. जसलाई अभिषेकको आवश्यकता छ तपाईँले आफ्नो ठाउँमा प्रार्थना गर्नुहोस्। स्वर्गीय अभिषेकको लागि प्रार्थना गर्नुहोस् मेरा प्रियहरू, स्वर्गीय अभिषेकको लागि प्रार्थना गर्नुहोस्, अभिषेकको लागि प्रार्थना गर्नुहोस् मेरा प्रियहरू। गहिरा गुप्तको लागि प्रार्थना गर्नुहोस्। जीवनहरू परिवर्तन नभएका, लत लागेका कुराहरूमा अभिषेक माग्नुहोस्। बिरामीहरू आफ्नो ठाउँमा उभिनुहोस्। यस लर्ड। बिरामीहरू, बन्धनमा परेकाहरू, दुष्ट आत्माले सताइएकाहरू आफ्नो ठाउँमा उभिनुहोस्। यस लर्ड। जसलाई शैतानिक आत्माले बाँधेको जस्तो लाग्छ, तपाईँ आफ्नो ठाउँमा उभिनुहोस्। तपाईँ प्रार्थना गर्न सुरुवात गर्नुहोस्। जसको जीवन आलस्य भइरहेको जस्तो लाग्छ, जसले परमेश्वरको कुरालाई महसुस गर्न सक्दैन, तपाईँ आफ्नो ठाउँमा उभिनुहोस् र प्रभुलाई पुकारा गर्नुहोस्। तपाईँको रोगहरू लामो समय भयो निको भएको छैन, प्रभुलाई प्रार्थना गर्नुहोस्। अभिषेक माग्नुहोस् त्यो ठाउँहरूमा, अभिषेक मागौँ, अभिषेक मागौँ।
अभिषेकले जुवा तोडिन्छ, फुटेको जीवन जोडिन्छ।
Yes, Lord. प्रार्थना गरौँ, प्रार्थना।
अभिषेकले जुवा तोडिन्छ, फुटेको जीवन जोडिन्छ।
प्रार्थना गरौँ। Yes, Lord. Yes, Lord.
अभिषेकले जुवा तोडिन्छ,
Oh, hallelujah.
फुटेको जीवन जोडिन्छ।
Hallelujah. Hallelujah.
अभिषेकले जुवा तोडिन्छ, फुटेको जीवन जोडिन्छ।
Yes, Lord. Yes, Jesus.
अभिषेकले जुवा तोडिन्छ, फुटेको जीवन जोडिन्छ।
तपाईँले आफ्नो छोरालाई समातेर बस्नुहोस्।
अभिषेकले जुवा तोडिन्छ,
Yes, Lord.
फुटेको जीवन जोडिन्छ।
आफ्नो छोरालाई समातेर बस्नुहोस्।
अभिषेकले जुवा तोडिन्छ, फुटेको जीवन जोडिन्छ। अभिषेकले
तपाईँले आफ्नो आँखालाई बन्द गर्नुहोस्। तपाईँलाई अभिषेकको जरुरत छ भने आफ्नो आँखालाई बन्द गर्नुहोस्। मैले भने तपाईँलाई कहाँ चाहिँ अभिषेकको जरुरत परेको छ त्यो ठाउँमा तपाईँले अभिषेकलाई माग्नुपर्छ मेरो प्रियहरू। यदि तपाईँ भित्र शैतानिक अनि भूत अनि तन्त्र मन्त्रको आत्माले काम गर्छ भने त्यसलाई तपाईँले बाहिर फ्याँक्नुहोस्। म भन्दैछु, परमेश्वरको उपस्थितिलाई आफ्नो जीवनमा स्वागत गर्नुहोस्। त्यो कठोर समस्यालाई बाहिर निकालेर बाहिर फ्याँक्नुहोस्। त्यो अभिषेक माग्नुहोस् मेरो प्रियहरू। उक्लिन नसकेको कुरामा, छुटकारा हुन नसकेको कुरामा, आशिष नपाएका कुराहरूमा अभिषेकलाई माग्नुहोस्। विवाहको निम्ति तपाईँको विवाह भइरहेको छैन भने तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, विवाह भइरहेको छैन तपाईँ प्रार्थना अभिषेकलाई माग्नुहोस्। जीवनमा खटपट भइरहेको छ, तपाईँको जीवनमा खटपट छ, परिवारमा समस्या छ, परिवारमा बुझ्दैन, यो शक्तिशाली अभिषेकलाई माग्नुहोस्। अभिषेकले हरेक जुवालाई टुक्रा टुक्रा गर्छ। यस यस यस
Shandra katama sombra de ketelele kiana. Zakata sombra meke kiana mando.
थुप्रो मान्छेहरूको छ, शैतानले बन्धन पारेको, थुप्रो मान्छेलाई बन्धनमा पारेको छ।
Shendra kiana.
आज अभिषेकको कारणले हरेक जुवाहरू टुक्रा टुक्रा हुनुपर्छ।
Rakatata masotra merekete rasete mesiana mato ve.
शैतानको जुवाहरू टुक्रा टुक्रा हुनुपर्छ। शैतानको बन्धनहरू टुक्रा टुक्रा हुनुपर्छ। शैतानले हाम्रो जीवनमा ल्याएका जुवाहरूलाई तपाईँले तहस नहस गराउनुहोस्। Yes, Lord. Hallelujah. Yes, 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 Lord. हरेक जुवालाई टुक्रा टुक्रा गर्छ। अभिषेकले हरेक जुवालाई टुक्रा टुक्रा गर्छ।
Sheriana.
पवित्र आत्माको अभिषेक, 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 पवित्र आत्माको अभिषेक,
Rakatata
पवित्र आत्माको अभिषेक। हरेक जुवाहरूलाई उहाँले टुक्रा टुक्रा गर्दै हुनुहुन्छ। जुवाहरूलाई टुक्रा टुक्रा गर्दै हुनुहुन्छ। हरेक रोगहरूलाई टुक्रा टुक्रा गर्दै हुनुहुन्छ। तन्त्र मन्त्र लागेको शक्तिहरूलाई, बन्धनमा परेका आत्माहरूलाई उहाँले टुक्रा टुक्रा गर्दै हुनुहुन्छ।
Rakota Rakohata Namaste, Evrekete Mesiana, Azekete
काटियोस्, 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 अभिषेकको कारणले काटियोस्, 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 जुवाहरू काटियोस्, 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 काटियोस्। Yes, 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 Lord. Yes, Lord. Yes, Jesus. Yes, Lord. Hallelujah. Hallelujah. मेरा प्रियहरू, आजको दिनमा आज परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, दाजुभाइ अनि बुबा आमाहरू, दिदीबहिनीहरू, मेरा प्रियहरू, जो परमेश्वरको नजिक अथवा टाढा हुनुहुन्छ, प्रभुले तपाईँलाई भन्दै हुनुहुन्छ, आज दिनदेखि तपाईँ पापलाई छोड्नुहोस्, गलत कुरालाई छोड्नुहोस्। आजदेखि तपाईँको आफ्नो जीवनमा परमेश्वरको भय मान्नुहोस्। म देख्दैछु भय नमान्ने मान्छेहरूको जीवनमा परमेश्वरले काम गर्नलाई छोड्नु भएको कुरालाई म देख्दैछु। परमेश्वरसँग भय मान्नुहोस्, परमेश्वरको अभिषेकलाई आफ्नो बनाउनुहोस्, पवित्र आत्माको अभिषेकमा हिँड्ने प्रयास गर्नुहोस्। दाजुभाइहरू, युथहरू, तपाईँको जीवनमा सङ्घर्ष हुँदैछ। प्रभुले भन्दै हुनुहुन्छ अभिषेकमा हिँड्नको निम्ति। तपाईँले जे सोचे पनि तपाईँ विफल भइरहनु भएको छ। प्रभुले तपाईँलाई भन्दै हुनुहुन्छ अभिषेकमा दौडिनको निम्ति, प्रभुलाई आदर अनि इज्जत गर्नको निम्ति। यस अभिषेक, यो भित्र अभिषेकको आत्माहरू डुल्दैछ मेरा प्रियहरू, अभिषेकको आत्माहरू डुल्दैछ। अभिषेकले छुटकारा ल्याउँदैछ। अभिषेकले ठुलो छुटकारा, ठुलो आशिषहरूलाई गनाउँदैछ। अभिषेक, यस्तो किसिमको अभिषेकहरू आइरहेको छ। तपाईँले लत लागेका कुराहरू तपाईँको जीवनमा छुटकारा पाउँदै हुनुहुन्छ। शरीरमा गाह्रो भएकाहरूले अभिषेक त्यो ठाउँमा माग्नुहोस्। रोगहरूमा अभिषेक माग्नुहोस्। नबचेका परिवारहरूमा अभिषेक माग्नुहोस्। ऋणहरूमा अभिषेक माग्नुहोस्। नबनेका कामहरूमा अभिषेक माग्नुहोस्। विवाहमा अभिषेक माग्नुहोस्। श्रीमानमा अभिषेक, श्रीमतीमा अभिषेक, परिवारको छोरा छोरीहरूमा अभिषेक माग्नुहोस्। बाउ आमामा अभिषेक माग्नुहोस्। प्रभुलाई भन्नुहोस्, मेरो हड्डीहरूमा, मेरो रगतहरूमा, मेरो कम्पनीमा, मेरो काममा त्यो अभिषेक, अभिषेक परिवर्तनको जीवन। एकछिन हामी सबैजना शान्ति बसौँ। मेरा प्रिय, तपाईँको मुख धेरै बोलिसक्यो परमेश्वरसँग। आफ्नो मुखलाई बन्द गरेर हृदय बोल्नुहोस्। त्यो हृदय बोल्दै गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, हेर्नुहोस्, 12 वर्षसम्म समस्यामा परेकी स्त्री, समाजले, परिवारले, आफ्नै आफन्तले कस्तो हेलित गरेको, परिवारले अलग गरेर राखिदिएको, 12 वर्षसम्म उसले आफ्नो धन सम्पत्ति, उसले पैसा, उसले कति रोयो होला, ऊ कति दिनका दिन कस्तो रोयो उसले। तैपनि उसको जीवनमा चङ्गाइ आएन, छुटकारा आएन। उसले हस्पिटल धायो, उसले मण्डली गयो होला, ऊ उसको जीवनमा छुटकारा भएन। उसले परमेश्वरलाई दिन प्रतिदिन सास फेरेदेखि नै उसले परमेश्वर म प्रति दया गर्नुहोस् कति भन्यो होला उसले। उसको जीवनमा 12 वर्षसम्म छुटकारा आउँदै आएन। मेरा प्रियहरू, हामी यस्तै बाटोमा छौँ भने आज येशू यो बाटोबाट भएर हिँड्दै हुनुहुन्छ। आज हेर्नुहोस्, धेरैले उहाँलाई छुँदैछन्, तर अभिषेक पाउने को हो?
ठेलमठेला गर्दैछ? अभिषेक पाउने मान्छे कहाँ छ? कसले येशूलाई भेट्नको निम्ति तर्खर गर्दैछ? तपाईँ त्यो भिडमा ठेलमठेला गर्दै हुनुहुन्छ कि तपाईँ येशूलाई भेट्नको निम्ति तयार हुँदै हुनुहुन्छ? प्रभु, हामी तपाईँको अगाडि आउँछौँ। आज हामीलाई, आज परमेश्वर, आज हामीलाई धन सम्पत्ति, ऐश अनि आराम होइन, हामीलाई स्वर्गीय अभिषेक चाहिएको छ। हामीलाई अभिषेकले भर्नुहोस्। लाखौँ मानिसहरूमा पुग्नको निम्ति, करोडौँको हृदयलाई छुनको निम्ति अभिषेकले भर्नुहोस्। हाम्रो घरलाई परिवर्तन गराउनको निम्ति, हाम्रो परिवार परिवर्तन हुनको निम्ति येशू तपाईँको अभिषेक, येशू तपाईँको अभिषेक, येशू तपाईँको अभिषेक, येशू तपाईँको अभिषेक। आफ्नो शिरमाथि हात राख्नुहोस्, आफ्नो शिरमाथि हात राख्नुहोस्, एउटा हात स्वर्गमा उचाल्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु म आफैले आफैलाई नम्र पार्छु भन्नुहोस्। मेरा प्रियहरू, तपाईँ प्रभुको अगाडि बस्दै गर्दा प्रभुलाई भन्नुहोस्, प्रभु म आफैले आफैलाई नम्र बनाउँछु, म तपाईँको अभिषेकको भोगी छु, तिर्खा लागेको छ, म तपाईँको अभिषेकको निम्ति चाहना गर्छु, इच्छा गर्छु, सबै कुरालाई बेच्नको निम्ति तयार छु, सबै कुरालाई त्याग्नको निम्ति तयार छु, सबैलाई छोड्नको निम्ति तयार छु, संसारबाट अलगिनको निम्ति तयार छु। तपाईँले मलाई अभिषेकले भर्नुहोस्। यस, तपाईँले मलाई अभिषेकले भर्नुहोस्, तपाईँले मलाई अभिषेकले भर्नुहोस्। परमेश्वर तपाईँको अभिषेक हाम्रो खाँचोमा तपाईँको अभिषेक, रोग अनि बिरामहरूमा तपाईँको अभिषेक, नमिलेको परिवारहरूमा तपाईँको अभिषेक, दुष्ट आत्माले बन्धन पारेको ठाउँमा तपाईँको अभिषेक, निको नभएको ठाउँमा तपाईँको अभिषेक, कामहरू नबनेको ठाउँमा तपाईँको अभिषेक, बिजनेसमा, हातहरूमा, पढाइ लेखाइहरूमा तपाईँको अभिषेक, जीवनको करियरहरूमा, जीवनको भाँडोहरूमा तपाईँको अभिषेक। यस, यस, सेवकाईमा तपाईँको अभिषेक, सेवकाईमा भारी मात्रामा तपाईँको अभिषेक। यस, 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 प्रभुले तेलहरू धेरै खनाउँदै हुनुहुन्छ। मेरा प्रियहरू, उहाँले तेलहरूलाई धेरै खनाउँदै हुनुहुन्छ, तेलहरूलाई धेरै खनाउँदै हुनुहुन्छ। आज उहाँले तेलहरूलाई धेरै खनाउँदै हुनुहुन्छ। यस, उहाँको सलको छुवाई, लेसको छुवाई, उहाँको पखेटाको छुवाई, पखेटाको कभरिङ हाम्रो बिचमा हुँदैछ। Yes, yes, yes Lord, yes, yes, yes Lord, yes, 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 yes. Thank you, thank you, thank you Jesus, thank you Jesus, thank you Jesus. त्यो अभिषेकको लागि तपाईँलाई धन्यवाद। मेरा प्रियहरू, आज परमेश्वरले तपाईँलाई धेरै मानिसहरूलाई तेलद्वारा अभिषेक गर्नुभएको छ, यो आत्मिक तेलद्वारा। म तपाईँलाई भन्न चाहन्छु, अभिषेक पाएका मानिसहरू, अब तपाईँले आफ्नो जीवनमा पापलाई छोड्नुपर्छ, रिसलाई, घमण्डलाई, चोर्ने कामलाई, खाने अनि पिउने चिजहरूलाई, झगडालाई, घमण्डलाई, अटेरीपनालाई, जो परमेश्वरको अभिषेकलाई काम गर्न दिँदैन। शैतानलाई थाहा छ यो अभिषेक भनेको के हो, त्यही कारणले तपाईँको जीवनमा भएको अभिषेक त्यसले नचोरोस्। त्यसको लागि तपाईँले ढोका थुन्नुहोस्। परिवारमा तपाईँको अभिषेक गइसकेको छ। तपाईँ यो ठाउँमा बसेर काम गर्दै हुनुहुन्छ, परिवारमा तपाईँको अभिषेक गइसकेको छ। तपाईँको पाइलाहरूमा त्यो तेल, हर्षको तेल, आनन्दको तेल, अभिषेकको तेल, दुष्ट आत्मालाई जित्ने तेल, रोगलाई जित्ने तेल, हरेक बन्धनलाई फुटाउने तेल परमेश्वरले अभिषेक गरिसक्नु भएको छ। Yes, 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 yes. आर्थिक अवस्थामा परमेश्वरको अभिषेक गइसकेको छ। उहाँको अभिषेकले छुँदैछ मेरा प्रियहरू, छुँदैछ। यस, यस। प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद। यो एकदमै आत्माले भर्नु भएको लागि धन्यवाद। प्रभु आत्माको जागृति, आत्माको हर्ष, आत्माको आनन्द, आत्माको अभिषेकलाई ल्याउनु भएको लागि तपाईँलाई धन्यवाद। बा यो तृष्णा, यो खोला सदा बहार बगिरहोस्, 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 बगिरहोस्। शान्ति बस्नुहोस्, शान्ति बस्नुहोस्, शान्ति बस्नुहोस्। प्रभु तपाईँ भनेर आएका मान्छेहरूको हृदयलाई तपाईँले शान्तिको आत्माले भरिदिनुहोस्। तपाईँ भनेर आउनुभएका मानिसहरूको जीवनमा चङ्गाई, छुटकारा, अभिषेक, उहाँको कहाँ छुटकारा हुनुपर्छ त्यो ठाउँमा म तपाईँको अभिषेकलाई स्वागत गर्छु। तपाईँको अभिषेकलाई त्यो ठाउँमा म पठाउँछु। उहाँहरूले आत्मादेखि नै स्वागत गर्नुभएको होस्। जसको जीवनमा गवाई छैन, परमेश्वर तपाईँतर्फको गवाई छैन, उहाँलाई तपाईँले यो अभिषेकले गवाई दिनुहोस्। बाबा तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँको अभिषेकको लागि म तपाईँलाई धन्यवाद दिन्छु। हामी अरू केही माग्दैनौँ, तपाईँको अभिषेक माग्छौँ। तपाईँको सामर्थ्य, तपाईँको शक्ति हाम्रो जीवनमा माग्छौँ। Yes Lord, yes Lord, yes Lord. तपाईँलाई धन्यवाद। धेरैको हृदयलाई छुनु भएको छ, धन्यवाद। धेरैको हृदयमा परिवर्तन ल्याउनु भएको छ, धन्यवाद। धेरैलाई गवाई रूपको साथ अगाडि बढाउनु भएको छ, धन्यवाद। चङ्गाई अनि छुटकारा अभिषेकले भर्नु भएको छ, धन्यवाद। सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सुरुदेखि अन्तिमसम्म पवित्र आत्मा तपाईँको उपस्थितिमा लिड गर्नुभएको लागि तपाईँलाई धन्यवाद। गाउने बजाउनेसँग रहनु भएको लागि धन्यवाद। वचनसँग रहेर शक्तिशाली काम गर्नुभएको लागि धन्यवाद। यो वचनले हाम्रो जीवनमा 20 गुणा, 60 गुणा, 100 फल फलाउन सकेको होस्। वा फल फलाउने मानिसहरू हामी बन्न सकौँ। हामी मात्रै बाँच्ने होइन, नबाँचेका मान्छेलाई बचाउन सकौँ। प्रभु हामीलाई एउटा भिजन दिनुहोस्, हामीलाई लक्ष्य दिनुहोस्, ताकि धेरै नबाँचेको बिचमा हामी काम गर्न सकौँ। तपाईँलाई महिमा होस्। यहाँ जो जति हुनुहुन्छ तपाईँको योजना तपाईँले खनाउनुहोस्, उहाँहरूले तपाईँको काम गर्न सक्नुभएको होस्, त्यो बल सामर्थ्य दिनुभएको होस्। धन्यवाद बाबा, म सबै कुराको लागि तपाईँलाई धन्यवाद दिन्छु। एक एकजनालाई येशू ख्रीष्टको शक्तिशाली नाममा आशिषको घोषणा गर्छु। जुन प्रार्थना गर्दै हुनुहुन्छ त्यो प्रार्थनाको सुनाइ भएको होस्, सुनाइ भएको होस्, जसरी हुन्छ सुनाइ भएको होस्, सुनाइ भएको होस्, सुनाइ भएको होस्, सुनाइ भएको होस्। तपाईँको शरीरबाट शक्ति हाम्रो जीवनमा बग्दैछ प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद। तपाईँको शक्ति, तपाईँको अभिषेक बाबा, त्यो शिरदेखि त्यो सलको लेसहरूसम्म, छेउसम्म बगेको अभिषेकलाई हामी रिसिभ गर्छौँ, हाम्रो जीवनमा रिसिभ गर्छौँ, हाम्रो परिवारमा रिसिभ गर्छौँ, सेवकाईमा रिसिभ गर्छौँ। हामीलाई तपाईँको अभिषेक क्यारियर बोकेर हिँड्ने मान्छे बनाउनु भएको लागि धन्यवाद, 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 सबै कुरालाई धन्यवाद। अब प्रभु यो सेवकाईलाई म तपाईँको हातमा राख्छु। हामी त यहाँ उभिएको मात्र, हामी माटो अनि हामी घाँस हो, हाम्रो औचित्य केही पनि छैन। जतिजनाको जीवनमा काम गर्नुभएको छ यो सबै कुराको श्रेय ख्रीष्ट म तपाईँलाई दिन चाहन्छु। तपाईँलाई महिमा भएको होस्, अझै हामीलाई प्रयोग गर्नुभएको होस्। अब अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता, जबसम्म येशू तपाईँ दोस्रोचोटि बादलको सवारीमा आउनुहुन्न, तपाईँको उपस्थिति यो परमेश्वरको उपस्थितिमा अझ शक्तिशाली रूपमा सदा सर्वदा भइराखेको होस्। येशू प्रभुको नाउँमा आमेन। जय मसीह।
हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ। God bless you.